धेरैचोटि पढिसकिसक्यौँ, एबिसिडी धेरैचोटि पढिसक्यौँ, ग्रामर धेरैचोटि पढिसक्यौँ, तब पनि हामी इङ्ग्लिस बोल्न सकिरहेको छैनौँ, इभन पढ्न समेत सक्दैनौँ, पढेको कुरा इङ्ग्लिसमा बुझ्न समेत सक्दैनौँ। भनेपछि अब चाहिँ केही नयाँ तरिकाले पढ्नुपर्ने छ है। जस्तो हेर्नुहोस्, हामीले कसरी पढ्छौँ जेनरली एबिसिडीलाई एबिसिडिइएफजी पढ्छौँ, तर अब केही फरक गर्ने, कसरी पढ्ने? एबिसिडीलाई एबिसिडी होइन, बीलाई ब भन्ने। तपाईँले पढ्दाखेरि बी देख्नुभयो भने किताबमा सिधै ब भन्ने, बी होइन ब। सी देख्नु भने स, डी देख्नु भने ड, एफ देख्नु भने फ। जस्तो कि बीलाई किन ब पढ्ने त? हेर्नुहोस्, B boy, best, broom, ball, biscuit, ball. यदि तपाईँले बीलाई बी पढ्नुभयो भने चाहिँ बीलाई कसरी बिओए है, बीलाई त हामीले बी पढेछौँ, बिओए मिल्यो त मिलेन, त्यो भएर चाहिँ हामीले यसरी पढ्ने, बीलाई ब, सीलाई स। सीको उच्चारण स मात्र हुँदैन है, यहाँ सीको स देखेको छ है, सी मात्र हुँदैन, सीको स पनि हुन्छ, क पनि हुन्छ, च पनि हुन्छ, स पनि हुन्छ। अब भन्नु होला कति बेला क भन्ने, कति बेला स भन्ने, कति बेला च भन्ने। यो कन्डिसनमा चाहिँ यसको थोरै नियम हुन्छ, थोरै बुझ्नुपर्ने हुन्छ। यसमा के छ त भन्दाखेरि सीसँग चाहिँ इआइवाई जोडेर यी तीन मध्ये कुनै पनि शब्द जोडेर आउँछ भने सीको उच्चारण स हुन्छ। जस्तो कि आरआइसिई राइस, यहाँ आयो सीसँग स, त्यो भएर स भयो। त्यस्तै एनआइसी, सीसँग ई आयो, नाइस हो, नाइस, सको उच्चारण भयो। त्यस्तै सीसँग आई आयो, यहाँको यो आई आयो, त्यो भएर सिटिजन। अनि त्यसपछि त्यस्तै सीसँग आई आयो, सर्कल है। त्यस्तै यहाँ अनि सीसँग वाइ आयो, सीसँग यो वाइ आयो, सको उच्चारण, सीको स उच्चारण भयो, साइक्लोन, why cycle है। अन्त अब चाहिँ सी कति बेला चाहिँ क हुन्छ त? यदि सीसँग एओयुआरकेएल कोही पनि आयो भने, एउटा शब्द पनि अगाडि अक्षर देखियो भने सीको उच्चारण क हुन्छ। जस्तो कि हेर्नुहोस्, सिएटी केट, क्याट, क्याट भने बिरालो, यो वाला क्याट। अनि त्यस्तै ओ आयो, कट भयो। त्यस्तै यु आयो, कट भयो। अनि चाहिँ यो कट, यो कट, अनि लक, ओ आयो, लक भयो। त्यस्तै क्रेडल है, क्रेडल, यसरी यस्तो हुन्छ। अब सीको उच्चारण च कति बेला हुन्छ त? सीको उच्चारण च कति बेला हुन्छ त भन्दाखेरि सीको उच्चारण सीसँग एच आयो भने च हुन्छ। यदि सीसँग एच आयो भने च पनि हुन्छ, अर्को वाला यस्तो स पनि हुन्छ है। यो चाहिँ यहाँ लेखिएको छ, हेर्नुहोस्, सीसँगै सी आयो, एच आयो, सिट भयो है, सिट। अनि त्यसपछि बेन्च, बिएन, यो सीसँग एच आयो, च भयो उच्चारण, सीको उच्चारण के भयो? च भइरहेको छ यहाँ। अनि यहाँ चाहिँ सीसँग एच आयो, त्यो भएर सीको उच्चारण के भयो? च भयो, चिर, चेयर। अनि त्यसपछि यहाँ चाहिँ सीसँग एच आयो भने स पनि हुन्छ कहिलेकाहीँ, यो चाहिँ एक्सेप्सन हो, यो चाहिँ धेरै कम मात्रामा हुन्छ। प्रायः तपाईँले चाहिँ सीसँग एच देख्नुभयो भने चाहिँ क च उच्चारण गरिदिनुहोस्, र यदि त्यो चाहिँ प्रोनाउन्सिएसन चाहिँ अन्तबाट सिक्नुभयो भने चाहिँ त्यसको उच्चारण ए यसो रहेछ भनेर चाहिँ त्यसलाई स उच्चारण गर्नुहोस्। जस्तो कि मेसिन, यहाँ चाहिँ सीसँग एच आएको छ भनेपछि यो मेसिन, यस्तो कहिले थोरै शब्दहरू हुन्छन्, प्रायः चाहिँ च नै हुन्छ। अब यहाँ चाहिँ तपाईँले फेरि मेसिनलाई मेचिन भन्न भएन है, मेसिनलाई मेसिन हुन्छ, यस्तो चाहिँ याद गर्नु पर्यो, यस्ता वर्डहरू चाहिँ शब्दहरू चाहिँ याद गर्नु पर्यो, थोरै हुन्छन्। त्यस्तै यो सिफन हो, यसलाई फेरि चिफन भन्न भएन, सिफन, यो चाहिँ याद गर्नुपर्छ। उच्चारण कहिले ज हुन्छ, कहिले ग हुन्छ। फेरि सोच्नु होला कति बेला ग हुन्छ, कति बेला जी हुन्छ, नडराउनुहोस्, किनभने यहाँ मैले लेखिसकेको छु जीसँग ई, जी अनि ई सँगै आयो भने जीको उच्चारण ज हुन्छ। जस्तो कि पिएजिई है, पिएजिई पेज, पेज भएर के भयो, यो चाहिँ जी चाहिँ ग, जी चाहिँ जी नै उच्चारण भयो, पेज भयो। त्यस्तै पिजन, यो चाहिँ पीसँग यहाँ जी, जीसँग ई, यो सँगै जी र ई सँगै आएको कारणले चाहिँ पिजन, यहाँनिर यो क्यापिटल लेखिएको छ, स्मल हुन्छ पिजन। अनि त्यस्तै अब कति बेला ग हुन्छ त भन्दाखेरि गको उच्चारण यदि जीसँग ई छैन, यदि ई आएन, अरू जुनसुकै वर्ड जुनसुकै लेटर आएपछि जीको ग नै हुन्छ। जस्तो कि GUN gun, BAG bag, GAT gate. र यसमा पनि अलिकति सोच्ने के छ भन्दाखेरि कहिलेकाहीँ एक्सेप्सन भन्ने हुन्छ, अपवादहरू, जस्तो कि जिइटी गेट।
यदि फेरि यहाँ तपाईँले सोच्नुहोला कि जीसँग ए आयो भने चाहिँ ज उच्चारण हुन्छ भनेर चाहिँ यति जिइटी जेट नभन्नु होला, किनकि गेट यो एक्सेप्सन हो। यस्ता जब BE G GG GE OE IE EE Y plus S, यसभन्दा अगाडि चाहिँ यी शब्दहरू आयो भने त्यो चाहिँ सरी स होइन, खासमा कहाँ स लेखेछ, ज उच्चारण हुन्छ है। जस्तो कि TRIBES tribes, tribes, यसलाई स नभन्नु होला है, यो ज भनिन्छ। यो चाहिँ उच्चारण के हुन्छ? ज, जस्तो कि ट्राइब्स। त्यस्तै यो जिजी आछ, ए एक एक्स एक्स भन्ने होइन, यो एस चाहिँ ज, एक्स एक्स है, एक्स। त्यस्तै यहाँ चाहिँ हिरोज, यो चाहिँ एन सेभेन। अनि त्यस्तै सुगर, जस्तो कि यहाँ हेर्नुहोस् यस्तो सी चाहिँ यो वाला यो पातलो स प्रयोग गर्छ। अनि त्यसै यो चाहिँ यहाँ सुगर चाहिँ यो मोटो स प्रयोग गर्छ। यो चाहिँ पातलो स मोटो स प्रोनाउन्स गर्दाखेरि त्यति ऊ हुँदैन, असर पार्दैन। सामान्यतया रूपमा टीलाई ट उच्चारण गर्नुहोस् है, टीलाई ट उच्चारण गर्नुहोस्। जस्तो कि टिई, टीसँग ई ए, यो जोसुकै आओस्, टीसँग टी, टको ट नै उच्चारण भयो। क्याटको केट, केट होइन। त्यस्तै टिट, टी चाहिँ टीसँग चाहिँ टीसँग आइई, टीसँग आइई, आइए आइई आइओ, यस्तो आयो भने चाहिँ स हुन्छ। जस्तो कि इनी, यो चाहिँ टीलाई ट भन्ने होइन यहाँ स, किनकि आइए आयो। इनिसियलको त ल भएको इनिसियल। त्यस्तै प्या, यो टिआइई आइई, यो आइ आयो पेसेन्ट, पेसेन्ट। त्यसै पोर टिआइओ, भन्दा अगाडि स आयो भने टीको चाहिँ च हुन्छ। यदि होइन भने टी भन्दा पछाडि युआरई आ भन्यो भने टीको चाहिँ च हुन्छ। जस्तो कि यहाँ हेरौँ क्वेसन, क्वेसन, यो हामीले क्वेसन क्वेसन भन्छ, यो प्रोनाउन्सिएसन गलत हो है, क्वेसन हुँदैन, क्वेसन क्वेसन क्वेसन, किनकि टी भन्दा अगाडि एस आएको छ नि त यहाँनिर एस, त्यही भएर क्वेसन। अनि यहाँ चाहिँ टी भन्दा पछाडि युआरए आयो, त्यही भएर च भयो कल्चर। र हाम्रो रुलहरू चाहिँ यति छ। मैले सबै यो सबैहरू के को क, एल को ल, एन को म हुन्छ भने सबै चाहिँ लेखेन, किनभने भिडियो धेरै लामो हुन्छ। र यसमा चाहिँ सामान्य तपाईँ बुझ्न सक्नुहुन्छ कि के को।